फर्म भर्ने सङ्ख्या यति, तर कोटा भनेको यति, जसले पहिला भर्छ चान्स उसकै बढी। तपाईले पढेर प्रिपेयर गरिसक्नुभयो, तर फर्म भर्नको लागि केही पूर्व तयारीहरू गर्नुपर्छ। ती पूर्व तयारीहरू के के हुन् त? तपाईसँग एउटा भ्यालिड पासपोर्ट हुनु पर्यो, पासपोर्ट जसको कमसेकम 1 वर्ष अवधि होस्। त्यसपछि तपाईसँग पासपोर्ट साइजको फोटो हुनु पर्यो, 35 बाई 45 को, त्यो पनि अप्पर चेस्ट भएको हुनु पर्यो। यो सबै भएर पनि तपाईलाई फोटो एउटा रेजुलेसन र साइज मिलाउनु पर्ने हुन्छ र तपाईको पासपोर्ट जुन छ त्यो पनि साइज मिलाउनु पर्ने हुन्छ। पासपोर्ट साइजको फोटो कसरी मिलाउने र पासपोर्ट कसरी मिलाउने यो सिकाउन गइरहेको छु। अब सुरु गरौँ ढिला नगरिकन यस भिडियो। तपाईसँग चाहे पुरानो पासपोर्ट होस् चाहे नयाँ पासपोर्ट होस्, यहाँ तपाईलाई म देखाउँछु। यो पुरानो पासपोर्ट हो, हेर्नुहोस्। पुरानो मतलब मेरो पुरानो होइन, यो पहिलाको पासपोर्ट हो। त्यसपछि अब अर्को हेर्नुहोस् यहाँबाट, यो भनेको नयाँ पासपोर्ट हो, यो ई पासपोर्ट हो। तपाईसँग अब यो दुईटा मध्ये जुनसुकै पासपोर्ट पनि तपाईको हातमा हुन सक्छ। यो पासपोर्ट तपाईले सर्लक्कै यसरी नै अपलोड गर्ने होइन। तपाई आफ्नो पासपोर्ट पहिला कुनै स्टुडियोमा गएर राम्रोसँग स्क्यान गर्नुहोस् र एउटा फोटो पनि खिच्नुहोस्। फोटो याद गर्नुहोला, तपाईको अप्पर चेस्ट हुनु पर्यो र तपाईको ब्याकग्राउन्ड र तपाईको ड्रेसको कलर म्याचिङ हुनु भएन। ब्याकग्राउन्ड व्हाइट राख्नुहोस् र तपाईले कुनै पनि आफ्नो ड्रेस व्हाइट भन्दा अपोजिट लगाउनुहोस्। पहिला एउटा फोटो खिच्नुहोस्, त्यसपछि पासपोर्ट स्क्यान गर्नुहोस्। पासपोर्ट स्क्यान गर्दाखेरि सबै पेजहरू गर्नुहोला, सबै मतलब अगाडि पछाडिको। त्यसपछि फर्म भर्दाखेरि तपाईलाई एउटा पर्टिकुलर साइज मात्रै चाहिएको हुन्छ, पर्टिकुलर पार्ट। त्यो भनेको पुरानो पासपोर्ट हो भने अब यहाँ एडिटमा जान्छु। तपाई आफ्नो मोबाइलबाट पनि एडिट गर्न सक्नुहुन्छ, फोटोसपबाट पनि गर्न सक्नुहुन्छ। यहाँ फोटोसपमा गर्दाखेरि कति साथीहरूको फोटोसप नहोला, त्यही भएर झन्झट हुनसक्छ। म डाइरेक्ट जुन ल्यापटप कम्प्युटरको एडिट सेक्सन छ त्यसबाट सिकाउन गइरहेको छु। तपाई आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। अब यो फोटोलाई ओपन गर्छु, एडिट जाने, यसलाई ठुलो बनाउँछु। एडिट गइसकेपछि अब हेर्नुहोस् सर्लक्क तपाईको जुन फोटो भएको पेज छ, तपाईको फोटो भएको पेजलाई मात्रै क्रप गर्नुहोस्, यतिको क्रप गर्नुहोस्, त्यसपछि सेभ गर्नुहोस्। त्यसपछि अब हेर्नुहोस्, यदि तपाईसँग नयाँ पासपोर्ट छ भने त्यसलाई पनि ठ्याक्कै तपाईले आफ्नो जुन फोटो भएको पेज छ त्यसलाई मात्रै क्रप गर्नुहोस्, यसरी क्रप गर्नुहोस् र यसलाई पनि सेभ गर्नुहोस्। अब तपाईको जुन पासपोर्टको फोटो रेडी भयो, पासपोर्ट साइजको फोटो पनि रेडी भयो। यो पासपोर्ट मानिलिउँ यो तपाईको पासपोर्ट हो र यो जुन छ मानिलिउँ यो तपाईको फोटो हो, दुइटै रेडी भइसक्यो। अब यो हेर्नुहोस्, यो फोटो कति छ, 13.5 केबी छ। यो मैले घटाएको हो। तपाईले फोटो खिच्दाखेरि डिएसएलआरबाट हाई क्वालिटीको फोटो हुन्छ, 5-6 एमबी 10 एमबी भन्दा बढी हुन्छ। पासपोर्टको फोटो छ त्यो पनि स्क्यान गर्नुभयो भने तपाईको 100 केबी भन्दा बढी नै हुन्छ। लगभग तपाईको यो पनि तपाईको 3-4 एमबी जस्तो हुन जान्छ। अब यसलाई तपाईले फोटोसपबाटै यसको साइज घटाउनु भयो भने तपाईको फोटोको क्वालिटी एकदमै घटेर चिन्नै सकिँदैन। त्यही भएर एउटा वेबसाइट छ यहाँनिर, म डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यसबाट पनि जान सक्नुहुन्छ। अब यहाँबाट म जान्छु। अब यहाँ हेर्नुहोस्, 11 जोन भन्ने एउटा साइट छ। यहाँबाट अब हेर्नुहोस्, यहाँ धेरै अप्सनहरू छ। यहाँ ठ्याक्कै तपाईँले क्लिक गर्नुभयो भने यसरी तपाईँको इन्टरफेस आउँछ। अब के गर्ने, तपाईँ आफ्नो फोटोलाई ड्र्याग एन्ड ड्रप गर्न पनि सक्नुहुन्छ, कम्प्युटरबाट मात्रै नभएर मोबाइलबाट पनि घटाउन मिल्छ। त्यही भएर यहाँ सेलेक्ट इमेज गर्नुहोस्। सेलेक्ट इमेज गरिसकेपछि अब फोटो कहाँ छ त्यहाँ जाउँ। अब यो पासपोर्ट साइजको, यो पासपोर्टको फोटोलाई क्लिक गरेँ मैले। अब हामीलाई पासपोर्टको फोटो कति चाहियो भन्दाखेरि 90 केबी भन्दा कम चाहियो।
90 केबी। अब यहाँ हेर्नुहोस्, यहाँ तपाईँले कम्प्रेसन लेभल हेर्न सक्नुहुन्छ। यहाँ के छ? Compression level. अब यहाँ हेर्नुहोस्, यहाँ यो स्क्रोलिङ गर्न मिल्छ। 90 केबी बनाउनको लागि अलिकति स्क्रोल यहाँ 90मा राखेर हेरौँ कति आउँछ। 10 केबी आयो। अझै घटाइदिउँ, मतलब अझै बढाइदिउँ। यो कतिसम्म राख्दा तपाईँको रिजोल्युसन ठिक्क आउँछ त। अब यहाँ 90 केबी आउनको लागि अझै यहाँ हेर्नुहोस्, कम्प्रेस अझै क्वालिटी राम्रो आउनको लागि अब हेर्नुहोस् यहाँ 60 70 आयो, 60 लगभग लगभग 67 हो यो, ठिक छ। यसलाई डाउनलोड गर्नुहोस्। यसलाई डाउनलोड गरेर आफ्नो फाइलमा राख्नुहोला। त्यसपछि अब फोटोलाई लिउँ, यहाँबाट एड इमेज गर्ने, त्यसपछि फोटोलाई जाने। फोटो कति चाहियो भने 14 केबीको चाहियो। अब यो हेर्नुहोस्, अब यसलाई बढाएर हेरौँ, यहाँ ठ्याक्कै 14 केबी चाहियो। 14 केबीको लागि कति पर्सेन्ट कम्प्रेस गर्दा हुन्छ? कम्प्रेसन लेभल जति बढाउनुहुन्छ तपाईँको केबी त्यति नै घट्छ। अब यहाँ हेर्नुहोस्, लगभग लगभग 13 केबी, यहाँ 37 राखेर हेरौँ, 37 राख्छु। 37 राख्दाखेरि 13 केबी भयो। साथीहरू, यहाँ जुन 14 केबी र 90 केबी दिएको छ, ठ्याक्कै तपाईँले 14 केबी नराख्नुहोला र 90 केबी पनि नराख्नुहोला, 14 केबी भन्दा कम राख्नुहोला, नत्र तपाईँलाई अपलोड गर्ने बेलामा समस्या पर्छ। अब यसलाई डाउनलोड गरौँ। अब हेरौँ, अब दुईटालाई कम्पेयर गरेर हेरौँ। यहाँ यो एउटा कम्प्रेसन गरेको फोटो हो, यो बिना कम्प्रेसको फोटो हो। अब दुईटै फोटोलाई पालो फिलो हेरौँ, केही फरक छ? छैन। अब तपाईँलाई कन्फ्युज हुन सक्छ। दुईटा फोटो मैले दुईतिर खोलेँ, दुईटा फोटो दुईतिर खोलेँ। यो हेर्नुहोस्, यहाँ 11 जोन भन्ने छ। यहाँ टपमा हेर्नुहोस्, लेफ्ट साइड केमा छ, 11 जोन लेखेको छ र राइट साइडमा त्यो छैन। तर दुईटै फोटो हेर्नुहोस्, क्वालिटीमा केही कमी देखिएको छैन। यसरी तपाईँ आफ्नो सम्पूर्ण कुराहरू रेडी गरेर राख्न सक्नुहुन्छ। यो हाम्रो इपिएसको फर्म भर्ने वेबसाइट, यसमा तपाईँले एउटा आइडी क्रिएट गरेर राख्नुहोला। आइडी क्रिएट गरेर सबै बनाएर राख्नुभयो भने फर्म भर्ने बेलामा एकदमै सजिलो हुन्छ। यसका साथै तपाईँले आफ्नो खल्ती तथा कनेक्ट आइपिएस पनि रेडी गर्नुपर्ने हुन्छ, किनभने तपाईँले पेमेन्ट यी दुईवटा मार्फत मात्रै गर्न सक्नुहुन्छ। खल्तीसँग समन्वय गरिएको छ। तपाईँसँग कनेक्ट आइपिएस छ भने कनेक्ट आइपिएस सजिलो हुन्छ र तपाईँसँग कनेक्ट आइपिएस छैन भने पनि तपाईँ खल्ती युज गर्न सक्नुहुन्छ, खल्ती पनि सजिलै हुन्छ। हस्त साथीहरू, तपाईँलाई अग्रिम शुभकामना छ। कोरियामा भेट्नुपर्छ।